हेलो साथीहरू, नमस्ते एन्ड स्वागत छ तपाईँहरूलाई मेरो न्यू भ्लगमा। म चाहिँ अहिले मेसेडोनियातिर छु। यतातिर चाहिँ आज मेरो कलेज पनि छुट्टी थियो। छुट्टी भएको कारणमा चाहिँ म केटाहरूसँग चाहिँ यसो घुम्न जाउँ, घुम्न कता जाउँ भन्दाखेरि चाहिँ अब केटाहरूले चाहिँ आज भलिबल खेल्न चाहिँ जाने भन्ने कुरो भयो। अब भलिबल खेल्न चाहिँ मलाई त्यति आउँदैन। फुटबल हो भने चाहिँ म ब्ल्याङ्की ब्ल्याङ्क केटाहरूको यसो खुट्टातिर हानेर पनि उडाउन सक्थेँ। सो भलिबल चाहिँ अब मेरो ब्यालेन्स पनि अब नमिल्न सक्छ। सो त्यही भएर चाहिँ अब केटाहरू चाहिँ गइसक्यो अगाडि अगाडि। अब मलाई चाहिँ अलि हिँड्न सक्दिनँ क्या। केटाहरू चाहिँ एकदम लम्बु लम्बु छ नि। यहाँ लम्बु एकजना मेरो मिज्यूलाई चाहिँ मैले सँगै राखिरहेको छु। अब हेरौँ अब कता लान्छन् केटाहरूले चाहिँ। अब केटाहरूसँग चाहिँ अब आफू सानो परेँ, हिँड्नै सकिरहेको छैन। यस्तो कुद्छन्, यस्तो कुद्छन्, पुरै डाँडै कटेर गइसके। उतातिर चाहिँ खोलाहरू पनि एकदम बवाल छ। कुन खोलो हो मलाई यसो केही पनि थाहा हुन थाल्छ। म चाहिँ अब नयाँ जस्तै हो, कहिले हिँडेको छैन। अब यहाँ कुदिरहेको छन्, यहाँ पख्नु नि यार। यहाँ मिज्यू हुनुहुन्छ, मिज्यूले छोडेको छोडे लम्बु हो एकदम, अब 6 फिट मान्छे। म भेट्नै सकिरहेको छुइनँ, त्यही पनि कुराइरहेको छु। यस्तो बवाल खालको जङ्गल छ कि यहाँ। अब आज चाहिँ अब भलिबल कस्तो हुन्छ, ब्ल्याङ्की ब्ल्याङ्क हान्ने होला केटाहरूले। अब चाहिँ यसो हेर्नै बस्ने, अरू केही गर्न नि सकिन्न।
हामी चाहिँ भलिबल खेल्न जानको लागि।
टक्क हाम्रो मिज्यू पनि पुरा भिडियो बनाउँदै हुनुहुन्छ यहाँ। जोडीहरू छन्। यहाँ चाहिँ साइकलको लागि चाहिँ बबाल ठाउँ छ क्या। साइकलहरूसँग घुम्नको लागि, साइक्लिङ गर्नको लागि चाहिँ एकदम खतरा पनि भइरहेछ यहाँ चाहिँ। अब छैन साइकल पनि अब किन्न सकिँदैन। किन्नको लागि यहाँको त्यही 10-15 हजार 20 हजार पर्छ। अब त्यति पैसा कहाँ खन्ने मैले, त्यही भएर पछि अब भयो भने किनिन्छ। अहिले छोडेँ मलाई केटाहरूले चाहिँ। यस्तो बवाल छ यहाँ। लम्बुहरूले छोडेर गइसक्यो मलाई, भेटिनँ अरू कतिजना। यस्तो बबाल पार्क छ कि यतातिर चाहिँ एकदम हरियाली खालको। गर्मी पनि अब बढ्न थालिसक्यो मेसेडोनियामा चाहिँ यस्तो बवाल मौसम हुन्छ कि अब चाहिँ अब गर्मी टाइममा चाहिँ अब अलिकति बर्खा अरू बेलामा चाहिँ हिउँहरू झर्ने, चिसो, घामको अनुहार देख्न पनि गाह्रो पर्थ्यो। 2-3 दिन भयो घाम चर्केको पनि बबाल खालको भइरहेछ। मेरो चाहिँ फेरि अलि हिँड्ने बानी पनि हराइसक्यो। अब सास बढ्न पनि थालिसक्यो। तेर्सो छ बाटो, तर पनि सासहरू बढिरहेको छ। अब केटाहरूलाई भेट्ने चान्स छैन, गइहालेँ डाँडा कटेर। अब लिन्ठिङ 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 हिँड्ने हो। यस्तो साइकल हिँड्नको लागि चाहिँ एकदम मजा लाग्छ मलाई, रहर थियो। अब छैन यहाँ साइकल। यस्तो बवाल छ यहाँ साइक्लिङको लागि चाहिँ। यो रोड हो भने यस्तो पारी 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 यो जङ्गलतिर पनि बवाल छ चढ्न चाहिँ। शान्त, न गाडी ट्याउँ र म्याउँ, एकदम सुनसान आनन्द हुने ठाउँ चाहिँ यतातिर चाहिँ कुन ठाउँ हो केटाहरूले सोध्नुपर्ने हुन्छ। अहिले मलाई त थाहा छैन कुन ठाउँ हो मिज्यू। ए लभली पार्क हो अरे यो चाहिँ, एकदम लभली। अब केटा र केटी आएर जोडी। कुन हो उयो सेतो? ऊ त माथिको अमेरिकी एम्बेसी चाहिँ रहेछ यतातिर। अब यो कुन ठाउँ हुन चाहिँ केटाहरूले त लास्टै फड्को मारे त। यो केटीले चाहिँ पुरा साइक्लिङ कि के भन्छ यसलाई, स्केटिङ कि के खेल्दिरहेछ यो, यस्तो बवाल कुदिरहेको छ यो। अहिले चाहिँ म आइसकेँ घुम्दै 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 यो मेसेडोनियाको रङ्गशालातिर आइसकेँ। यहाँ फुटबल हो के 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 खेल्ने ठाउँ रङ्गशालामा छु भने अब केटाहरू चाहिँ खै कहाँ भलिबल खेल्नको लागि कहाँ छ ठाउँ भनिरहेछन्। अब गइरहेछन् लुन्ठुङ लुन्ठुङ। अब मेरो दोस्तले चाहिँ यहाँ भलिबल बोकिरहेछ, झन् झुन्याउँदै कुदिरहेको छ भने एउटी चाहिँ घोप्टो परेर चाहिँ च्याटिङ गरिरहेछ। अब केटाहरू चाहिँ गइसके, कुदिसके, कहाँ हो कहाँ भेटिँदैन। ओहो साइक्लिङ बवाल छ। यार अहिले त म्युजिकले पनि छोडेर गइहालेँ, केटाहरू पनि सब हेर गइसक्यो। म चाहिँ अब लिन्ठिङ लिन्ठिङ बिस्तारै, किनकि नजिकै आइसक्यो अब चाहिँ। अहिलेसम्म चाहिँ उयो पारी देखिरहेको ठाउँमा चाहिँ अब पुग्नुपर्ने हुन्छ भने अब म चाहिँ बिस्तारै जानुपर्ने हुन्छ, किनकि केटाहरूसँग म हिँड्न सक्दिनँ। सो त्यही भएर चाहिँ अब बिस्तारै जाने हो टक्क परेर। एकदम सास पनि बढिसक्यो। सो त्यही भएर चाहिँ अब टक्क यस्तो बवाल ठाउँ छ कि यतातिर चाहिँ शान्त, कोही छैन। उखु यहाँ जोडीहरू बसिरहेको रहेछन् टक्क, के खाँदै हो, चुप्पा खाँदै हो त केही ल्याएको छैन, त्यही खाने त होला नि। अब यस्तो चटपटे पानीपुरी यस्तो केही त ल्याएका छैनन्। सो त्यही भएर के खान्छन् अरू, चुप्पा खान्छन् यहाँ। यतातिर पनि रहेछन्, अनि म देखाउने ठोक्छन् क्या, ठोक्छन् मार्छन् यिनीहरूले त, यस्तो मुख छर्छन् फेरि।
हाम्रो मिजूहरू पुगिसक्यो। अब यहाँ चाहिँ हो क्या अरे, के हो यो, भलिबल हो कि फुटबल खेल्ने ठाउँ हो? केटाहरूले लिएर चाहिँ आए। यस्तो बवाल ठाउँ छ कि यो पारी पारी झन् पारीपट्टि जानु पाए त झन् रमाइलो थियो। टक्क हाम्रो सोल्टीहरू चाहिँ यहाँ आइपुगिसकेछन्। अब यहाँ खेल्नको लागि चाहिँ यहाँ हो भलिबल खेल्ने ठाउँ। अब केटाहरू यहीँ मेसेडोनियाकै मान्छेलाई पुग्दैन खेल्न, हामीलाई त कहाँ दिन्छन् र, त्यही पनि यसो हेर्ने हो, पायो भने खेल्ने हो। अब हेरौँ केटाहरूले चाहिँ कस्तो प्रगति गर्छन्। टक्क म चाहिँ आइरहेको छु यहाँ भने केटाहरू गइसक्यो। केटाहरू खेल्न थालिसके, बङ्की बङ् खेल्न थालिसके। अब नेट चाहिँ छैन यहाँ चाहिँ, यसो सर्ट खेल्ने ड्याङ ड्याङ खेल्ने ठाउँ चाहिँ आइसक्यो। सो हेरौँ, केटाहरू चाहिँ खेल्न थालिसके, मैले पनि खेल्न चाहिँ खेलेको। टक्क अब केटाहरू पनि हिँडिसक्यो। म पनि एकदम चिसो चाहिँ बढिसक्यो, 7 बजिसक्यो रातिको, त्यही भएर रातिको होइन साँझको चाहिँ केटाहरू पनि हिँडिसक्यो। अहिले चाहिँ अब साँझको 7 पनि बजिसक्यो। अगाडि अगाडि दौडिरहेछन्, एकदम एक्सर्साइज भयो भन्दै चाहिँ भलिबल खेलेर हिँडिसकेँ म पनि। अब टक्क जानुपर्ने हुन्छ हिँडिङ हिँडिङ हिँडिङ।